यो देशलाई स्वाधीन बनाउनका निमित्त, यो देशलाई भ्रष्टाचारबाट मुक्त बनाउनका निमित्त र यो देशलाई जनताको, वास्तविक जनताको चाहिँ देश बनाउन निमित्त हामी विगत 10 वर्षदेखि भ्रष्टाचारको विरुद्ध, यो देशको व्यतिथिको विरुद्ध लडिरहेको हुनाले यो चाहिँ आवाज सङ्घर्षमा त हामीले जनताको आवाज उठायो भने, भुइँ मान्छेको आवाज उठायो भने हामीले संसदमा गएर हामी कसरी बिर्स्यौँला त? जनतासहित त्यहाँको स्रोत साधन चाहिँ त्यहाँको वास्तविक जनताको हितमा हुनु परेको। त्यहाँको जस्तै हाइड्रो पावरको चाहिँ त्यहाँको चाहिँ लगानी त्यहीँको जनताले गर्ने, श्रम पनि त्यहीँको जनताले गर्ने र रोजगारी पनि त्यही जनताले गर्ने। त्यो गर्दाखेरि के हुन्छ भने तपाईँको चाहिँ त्यहाँको जनताको आयस्तर पनि बढ्यो, त्यहाँको स्वरोजगार पनि भयो। अहिले जसरी पलायन भइरहेको छ युवा पङ्क्ति, त्यसलाई रोक्न पनि सकियो होइन। हाम्रो ग्राभिटी के कारणले बढ्यो भने चाहिँ अहिले हाम्रो पार्टी विज्ञान सम्मत छ नि होइन। विज्ञान सम्मत भएको कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी बढ्या हो होइन। तपाईँले भन्नुभयो नि यो अहिले जति पनि मत छ नि त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको त्यो हक हाम्रो छ। सिन्धुपाल्चोकको हकमा भन्दा पनि त्यहाँ चाहिँ तपाईँको माओवादी भएर माओवादीको मत हो नि त्यो। तपाईँको हामी पार्टीको चुनावमा जाने भनेर यहाँ समानुपातिको लिस्ट बनाउँदैछौँ, सरकारलाई तयार गर्दैछौँ, पठाउँदैछौँ निर्वाचन आयोगमा, दलदाता भइसक्यो। तर हाम्रो चाहिँ सबै तयारी गर्दा गर्दै हाम्रो अपरेसन चलेको छ होइन।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टु टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ नेकपा माओवादीका सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का समीर श्रेष्ठजी आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। आउनुहोस् समीरजी, नमस्कार।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
आराम छु।
कतिको व्यस्त हुनुहुन्छ? सिन्धुपाल्चोक क्षेत्रमा क्षेत्र नम्बर 1 मा चाहिँ तपाईँले भाग लिनु भएको छ यसपालि नेकपा माओवादीबाट।
हजुर।
तपाईँको कार्यकालमा अब जितेपछि त्यहाँको जनताहरूसँग कसरी विश्वास दिलाउनुहुन्छ? नेकपा माओवादी त सकिसकेको छ भन्छन् जनताहरूले, के भन्नुहुन्छ तपाईँले यसमा?
धन्यवाद। अब अहिले चाहिँ चुनावको एकदम सरगर्मी बढिरहेको छ।
हजुर।
अब तपाईँले भन्नुभयो जस्तै अब हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी अहिले चाहिँ हामी पहिलोचोटि यो संसदीय प्रणाली अन्तर्गतको चुनाव हामी सहभागी बन्दैछौँ।
हजुर
अब यो अरूले भन्दा कसरी फरक गर्न सकिन्छ अथवा तपाईँ संसदमा गएर के गर्नुहुन्छ भन्ने तपाईँको क्वेसनमा म के भन्न चाहन्छु भने, हेर्नुहोस्, हामी चाहिँ यो देशलाई स्वाधीन बनाउनका निमित्त, यो देशलाई भ्रष्टाचारबाट मुक्त बनाउनका निमित्त र यो देशलाई जनताको, वास्तविक जनताको चाहिँ देश बनाउन निमित्त हामी विगत 10 वर्षदेखि भ्रष्टाचारको विरुद्ध, यो देशको व्यतिथिको विरुद्ध लडिरहेको हुनाले यो चाहिँ आवाज सङ्घर्षमा त हामीले जनताको आवाज उठायो भने, भुइँ मान्छेको आवाज उठायो भने हामीले संसदमा गएर हामी कसरी बिर्स्यौँला त? जनताको जस्ताको तस्तै आवाज हामी संसदमा उठाउने र देशलाई एउटा समृद्ध बनाउने र हाम्रो देशलाई चाहिँ आत्मनिर्भर बनाउने र दुनियाँको सामु हाम्रो देश नेपाललाई एउटा सार्वभौम सम्पन्न जनता चाहिँ सुखी जनता छन् नेपालमा भन्ने हाम्रो बनाउने एउटा चाहना छ। त्यो चाहना बोकेर नै हामी, एउटा सपना बोकेर नै हामी, तपाईँको चाहिँ जनताको आवाज बोकेर नै हामी चाहिँ यो म यो सिन्धुपाल्चोकमा मेरो एजेन्डा नै के छ भने सिन्धुपाल्चोकमा चाहिँ सिन्धुपाल्चोकको जनता धनी हुनुपर्छ, भुइँ मान्छेहरू धनी हुनुपर्छ। त्यसका लागि सबैभन्दा चाहिँ पहिलो चाहिँ त्यहाँको प्राकृतिक स्रोत साधन उपयोग गर्नुपर्छ। त्यो भनेको के हो भने त्यहाँको जलस्रोतहरू छ, त्यहाँको चाहिँ पहिलो नम्बरमा त्यो जलस्रोतलाई चाहिँ मैले त्यहाँको जनतालाई धनी बनाउनको लागि के गर्न खोजेको अथवा मेरो चाहिँ के योजना छ भने,
धनी भन्नाले तपाईँको विगतमा 10 वर्ष जन आन्दोलन गर्नुभयो तपाईँको अध्यक्ष प्रचण्डजीले होइन?
हजुर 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 हजुर
अब प्रचण्डको पालामा कार्यकालमा चाहिँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा होइन यस्तो ऐतिहासिक नमुनाको विकास गरेको छ भनेर एउटा नमुना दिनुहोस् न तपाईँको।
हजुर होइन होइन, त्यो हेर्नुहोस्, हामीले चाहिँ अहिले त्यहाँ विकासको नाममा विकास मात्रै भएको छ।
के गर्नु भएको छ उहाँले?
तपाईँको चाहिँ अहिले हेर्नुहुन्छ भने हुन त 10 वर्ष जनयुद्ध लडेर आएको, हामीले पनि योगदान गरेको, हामी पनि लडेको पार्टी हो त्यो, होइन। उहाँहरू 20 वर्षदेखि त्यो क्षेत्रमा माओवादीले जित्दै आएको क्षेत्र हो, तर अहिले विकास होइन, त्यहाँ विनाश मात्रै भएको छ। प्राकृतिक स्रोत साधन मात्रै दोहन भएको छ, निश्चित मान्छेहरूको हातमा स्रोत साधन कब्जा भएको छ। यो त चाहिँ तपाईँको विकास होइन, विनाश भएको छ, जनताले दुःख पाएको छ।
विनाश त प्राकृतिकको then हो है, विकास विनाश भनेको त प्रकृतिको then हो। तपाईँको त्यो क्षेत्र नम्बर 1 मा चाहिँ विकट गाउँमा तपाईँको खानेपानी, स्वास्थ्य होइन, र तपाईँको अहिले तपाईँ टुकी बालेर बसिरहेको छन् त्यहाँको जनताहरूले, दुःख बिसाएका छन् नि, के भन्नुहुन्छ है, कस्तो नीति बनाउन खोज्नुहुन्छ तपाईँले?
हो हो हो, म चाहिँ त्यहाँको चाहिँ आधारभूत जनता अथवा त्यहाँको चाहिँ गरिखाने जनताको निमित्त चाहिँ मैले अघि नै चाहिँ तपाईँले भन्दै थिएँ होइन, त्यहाँको प्राकृतिक स्रोत साधन त्यहाँको जनताको हुनु पर्यो, त्यहाँको वास्तविक जनताको हुनु पर्यो, त्यहाँको माफियाको हुनु भएन, तस्करहरूको हुनु भएन, अथवा त निश्चित नेताहरूको हुनु भएन भन्ने मेरो हो। त्यस कारणले मैले त्यहाँ जनतालाई धनी बनाउने भनेको अर्थ के हो भने त्यहाँको जनतालाई आर्थिक उन्नति हुनु पर्यो, जीवन पद्धति बदल्नु पर्यो होइन। त्यसका निम्ति चाहिँ त्यहाँको स्रोत साधन जनताको हातमा हुनु पर्यो होइन। तपाईँले भन्नुभएको जस्तो प्रचण्ड मा अहिले नेपाली कम्युनिस्ट पार्टी हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले विकास त गर्यो तर त्यो चाहिँ देखाउने बनावटी विकास गर्यो। हाम्रो चाहना के छ भने कमरेड महासचिवकै भनाइ सापट्टि लिने हो भने हामी गोरु झैँ जोधेर त्यो देशलाई कायापलट गर्ने चाहिँ हाम्रो चाहिँ सपना छ भन्नुहोस् न। हजुर, त्यो भने के हो भने त्यहाँको जनतासहित त्यहाँको स्रोत साधन चाहिँ त्यहाँको वास्तविक जनताको हितमा हुनु पऱ्यो। त्यहाँको जस्तै हाइड्रो पावरको चाहिँ त्यहाँको चाहिँ लगानी त्यहीँको जनताले गर्ने, श्रम पनि त्यहीँको जनताले गर्ने र रोजगारी पनि त्यही जनताले गर्ने। त्यो गर्दाखेरि के हुन्छ भने तपाईँको चाहिँ त्यहाँको जनताको आयस्तर पनि बढ्यो, त्यहाँको स्वरोजगार पनि भयो। अहिले जसरी पलायन भइरहेको छ युवा पङ्क्ति, त्यसलाई रोक्न पनि सकियो। त्यति मात्रै होइन, त्यहाँको चाहिँ तपाईँको चाहिँ ऐतिहासिक पर्यटक स्थलहरू पनि छ, त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय नाका पनि छ। त्यसलाई सुव्यवस्थित गर्यो भने साँच्चै सिन्धुपाल्चोकलाई नयाँ ठाउँमा पुर्याउन सकिन्छ भन्ने मेरो सपना छ।
तपाईँको महासचिव विप्लवको मेन उद्देश्य खास के छ त, मेन मुद्दाहरू के छ त, त्यहाँको चुनौतीहरू के छ त खास तपाईँको?
हाम्रो पार्टी कमरेड महासचिवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी माओवादी चाहिँ अहिले हामी चुनावी माहौलमा चाहिँ राष्ट्रिय स्वाधीनता होइन, समृद्धि र समानतासहित हामी हाम्रो मुद्दा बोकेर अहिले गइरहेको छ। यो चाहिँ के हो भने अहिले जसरी यो जेनजी विद्रोहपछि चाहिँ सरकार बन्नु पर्थ्यो त्यो अनुरूप सरकार बनेन र जेनजीले जसरी मुद्दा उठाएको थियो, जसरी भ्रष्टाचारको विरुद्धमा नयाँ युवाहरूले विद्रोह गर्यो, त्यो विद्रोह अनुरूपको यहाँ चाहिँ सरकार बन्न सकेन, राजनीतिक मुद्दाहरू एड्रेस हुन सकेन। त्यो मुद्दालाई सम्बोधन गर्नका निमित्त पनि हामी अहिलेको चुनावमा सहयोग बन्दैछौँ, एक नम्बर। दोस्रो चाहिँ के हो भने नेपालमा हेर्नुहोस्, यो भू राजनीतिक चलखेल एकदमै बढिरहेको अवस्था छ। त्यो चलखेल बढिरहँदाखेरि हाम्रो देशको स्वाधीनतामाथि एकदम खतराको स्थिति बन्यो। त्यो खतरा कसरी बन्यो भने तपाईँको चाहिँ विदेशीहरूको योजनामा जनताबाट अनुमोदित भएर संसदमा मान्छे पुर्याउने र संसदबाटै चाहिँ सजिलैसँग देशको चाहिँ स्वाधीनतामाथि खतरा उत्पन्न हुने भएपछि हामीले हाम्रो आवाज, जनताको आवाज चाहिँ संसदमै पुर्याउनका निमित्त अथवा देशलाई राष्ट्रघात हुनबाट रोक्नका निमित्त हामी संसदमा जान्छौँ र जनताको आवाज त्यहीँबाट रोक्छौँ, जनताको आवाज हामी त्यहीँबाट बोल्छौँ।
तपाईँको वर्तमान सरकार सुशीला कार्कीले तपाईँको नेकपा माओवादीकामा यो चुनाव जानको लागि होइन कस्तो कस्तो अब सहजीकरण गर्नुभएको छ कि छैन उहाँले होइन, तपाईँलाई अप्ठ्यारो कामहरू गर्नुभएको छ कि छैन उहाँहरूले?
हजुर हजुर
उहाँ त जेनजीको प्रधानमन्त्री हो होइन, तपाईँ माओवादीको नेतृत्व गर्दै हुनुहुन्छ, के हो खास?
हजुर, हेर्नुहोस्, हाम्रो चाहना थियो हाम्रो पार्टी पङ्क्ति सबै चुनावमा जाने, हाम्रो पार्टीको निर्णय पनि थियो र हामी मिटिङ पनि बसिरहेका थियौँ। र सुशीला कार्की सरकारले तपाईँको चाहिँ हामी पार्टीको केन्द्रीय समितिको मिटिङ बसिरहँदाखेरि होइन, तपाईँको हामी पार्टीको चुनावमा जाने भनेर यहाँ समानुपातिको लिस्ट बनाउँदैछौँ, सरकारले तयार गर्दैछौँ, पठाउँदैछौँ निर्वाचन आयोगमा, दल दर्ता भइसक्यो।
सरकारले
तर हाम्रो चाहिँ सबै तयारी गर्दा गर्दै हाम्रो अपरेसन चलेको छ होइन। चाहिँ तपाईँको चाहिँ अर्घाखाँचीको हाम्रो कम्युन चाहिँ तपाईँको चाहिँ रातारात पुलिस पठाएर हाम्रो कम्युनमाथि चाहिँ अपरेसन गरेको छ र नहुने तपाईँको चाहिँ नभएको हतियार जोडेर हामीमाथि चाहिँ षड्यन्त्र गर्यो। यो चाहिँ के हो भने अहिलेको सरकारले हामीलाई चुनावमा जाने वातावरण चाहिँ राम्रोसँग खुलस्त ढङ्गले होइन, खुलस्त ढङ्गले हामीलाई चुनावमा जाने होल पार्टी पङ्क्तिलाई चाहिँ चुनावमा जाने वातावरण चाहिँ अहिलेको सरकारले बनाएको स्थिति छैन।
के भन्नुहुन्छ अब यस्तो बेलामा तपाईँले अब तपाईँको विरोधी भयो सुशीला कार्की छ अहिलेको लागि हो, मान्न सकिन्छ, तपाईँ विरोधी भन्न सकिन्छ, तपाईँ त अब जित्नुहुन्न होइन? अब माओवादी त खत्तमै हुन्छ नि त, होइन र?
हामी जित्छौँ, होइन होइन, जित्छौँ। त्यो तपाईँले भन्नुभएको खतम होइन नि त। यो देशलाई चाहिँ सबैभन्दा बढी त्याग गरेको कोही कसले छ भने माओवादीले छ। यो देशमा चाहिँ तपाईँको चाहिँ राष्ट्रियताको पक्षमा, जनताको पक्षमा, श्रमिकको पक्षमा कसैले लडेको छ भने माओवादीले लडेका हो नि, होइन? यो देशमा अहिले पनि जनताको पक्षमा लडिरहेको शक्ति, भ्रष्टाचारको विरुद्धमा लडिरहेको शक्ति, मिटर ब्याजको विरुद्धमा लडिरहेको शक्ति र जेलमा कसै छ भने, कसैले जेल नबोकेको शक्ति छ भने त्यो नेकपा माओवादी हो। त्यस कारणले यो चाहिँ हामी सकेको होइन, हामी चाहिँ उदाउँदै गरेको एउटा शक्ति हो र यो देशलाई नेतृत्व गर्ने एउटा शक्ति हो।
यदि पुरानो पार्टीले राम्रो काम गरेको छ, यदि गरेको भए हिजोको दिनमा वर्तमान समयमा यदि राम्रो गरेको भए यो अहिलेका नयाँ उदाएका यो तपाईँको छ नि रासोपाका बालेन शाहहरू, रवि लामिछानेहरू उदाउने थिएन होला नि त, होइन र?
हो। अभियसली यहाँनिर कुरा के छ भने पुरानो जसरी हामीले यो 64मै जसरी हामीले जनयुद्धपछि चाहिँ शान्ति सम्झौतापछि हामीले उठाएको कुरा के थियो भने यो ढङ्गले यही तरिकाले हामी चल्दैन भनेर हाम्रो पार्टी महासचिवको नेतृत्वमा हामीले बहस चलायौँ र यो अनुसार भएन, नेतृत्व नसचेपछि चाहिँ हामीले विद्रोह पनि गऱ्यौँ। कारण के थियो भने यही ढङ्ग जसरी चाहिँ यो नेपालमा राजनीतिक चलखेल भइरहेको थियो त्यो चाहिँ हामीले पहिले नै यहाँ यो स्थिति आउँछ भनेको थियो। जसरी तपाईँको अहिलेको विद्रोहसम्म आउँदा अथवा नयाँ शक्तिहरू उदय चाहिँ बन्नको कारण भनेको चाहिँ पुराना शक्तिहरू अथवा यो व्यवस्थामा चाहिँ जसरी सही ढङ्गले उपयोग गर्नु पर्थ्यो पुराना पार्टी अथवा यो संसदीय कोषमा भएको पार्टीहरूले त्यसलाई चाहिँ सही ढङ्गले नगरेर तपाईँको चाहिँ सीमित मान्छेहरूको सीमित चाहिँ स्वार्थ समूहहरूको अथवा तपाईँको चाहिँ सीमित घेराभित्र गरेर नेपाली जनतालाई चाहिँ गुमराहमा राखेर चाहिँ निराशाको खेती गर्ने र तपाईँको चाहिँ देशलाई विकासतिर होइन कि तपाईँको चाहिँ आफ्नो चाहना अनुरूप अथवा चाहिँ म्युजिकल चेयर जसरी प्रधानमन्त्रीको चेयरको रूपमा अस्थायी सरकार बनायो र देशलाई एउटा बन्धक जस्तो बनायो, त्यो आउनमा चाहिँ पुराना दलहरूको एकदम भूमिका छ।
अब सिन्धुपाल्चोक क्षेत्र भनेको तपाईँको भूकम्पीय क्षेत्र हो। भूकम्पले ध्वस्त छेद विच्छेद गरिरहेको दशौँ वर्ष भइसक्यो अहिले, होइन?
हजुर हजुर,
10 वर्ष जनयुद्ध गर्नुभयो, भूकम्प गएको 10 वर्ष भइसक्यो, तर त्यहाँको नेताहरूले चाहिँ न खानेपानी, न स्वास्थ्य, न के कुनै मठ मन्दिर त्यो बनेकै छैन भूकम्पले भत्काएको चिजहरू। खास त अहिले कस्तो मुद्दा लिएर जाँदै हुनुहुन्छ? जनताले चाहिँ एकदम विश्वास नगरेको अवस्था छ कि त्यो क्षेत्र नम्बर 1 मा चाहिँ, होइन?
एकदम एकदम, हजुर
तपाईँको अहिले हेर्नुहोस् न, सरेश नेपालहरू उठ्नु भएको छ, होइन? तपाईँको जङ्गबहादुर जस्तो मान्छेहरू उठ्नु भएको छ, रासोपाको मान्छेहरू जस्तो उठ्नु भएको छ, होइन? माधव सापकोटा जस्तो उठ्नु भएको छ नि। तपाईँ त भर्खरको युवा उठ्नु भएको छ, पत्यार पनि लागेन होला जनतालाई, होइन?
हजुर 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 हजुर,
कसरी जनता सामु अगाडि जानुहुन्छ तपाईँ, होइन?
होइन तपाईँले भने जस्तो हजुर धन्यवाद। हजुरको चाहिँ के छ भने अहिले जनताले नयाँ खोजेको छ, नयाँ पात्रहरू खोजेको छ। हेर्नुहोस्, अब नेपाली कम्युनिस्ट पार्टीको शुभ पहिला पनि उहाँ जित्नुभएको होइन, उहाँको गतिविधि मैले भनिरहनु भन्दा, उहाँको तपाईँको यहाँ टेलिभिजन भनिरहनु भन्दा नेपाली सिन्धुपाल्चोक जनतालाई छर्लङ्गै थाहा छ।
हो,
तपाईँको चाहिँ सरेश नेपाल चाहिँ उहाँको पाला, उहाँकै पार्टीको नेतृत्व हुँदाखेरि नै अब जेनजी विद्रोह, जङ्गबहादुरको कुरै नगरौँ होइन, भन्ने मतलब के हो भने उनीहरू टेस्टेड पात्र हुन्। यिनीहरू चाहिँ तपाईँको चाहिँ नेपाली जनताले अब काम छैन भनेर फालेका पात्र हुन् होइन। त्यो अहिले चाहिँ नेपाली जनताले नयाँ खोजेको छ, नयाँ अनुहार खोजेको छ। जस्तो तपाईँको विकल्पको शक्तिमा अहिले उदाएका रासोपाको भन्नु, रासोपाको पनि तपाईँको चाहिँ त्यहाँको पात्रमा त्यो त गतिलो देखिँदैन, व्यावसायिक छ, विवादित व्यवसाय होइन, एनजिओमा काम गरेको मान्छे चाहिँ यहाँ आउनु भएको छ, भरत पराजुलीजी होइन।
पराजुली।
त्यहीँ तपाईँको एउटा हाइड्रो व्यवसायले त उसले सुव्यवस्थित जनताको माग सम्बोधन गर्नु भएको छैन भने होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ क्षेत्र नम्बर 1 को सिन्धुवासी जनताले कसरी आश्वस्त गर्न सकिन्छ? एउटा जुगलको एउटा वडाको मान्छेलाई चाहिँ आश्वस्त ढङ्गले त्यहाँको सही ढङ्गले विकासको चाहिँ योजना चाहिँ माग सम्बोधन गर्न सक्नु भएको छैन भने अनि नेपाली जनताले पत्याइदिनु पर्ने, सिन्धुवासी जनताले पत्याइदिनु पर्ने नयाँ शक्ति भन्दैमा
होइन, तपाईँको तिनै पार्टीले माओवादी होस्, एमाले होस्, काङ्ग्रेस होस्,
नयाँ नयाँ गर्छ भनेर कसरी पत्याउनु, आधार छैन। त्यस कारणले मैले भन्न खोजेको के हो भने, यहाँनिर हजुरलाई अहिलेको चाहिँ विकल्प भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी हो, हामी हो, हामीले सारेको प्रस्ताव हो। हामीले जुन चाहिँ राष्ट्रियता सम्बन्धी, स्वाधीनता सम्बन्धी र नेपाली जनताको सामु चाहिँ हक हितको सम्बन्धी ल्याएको प्रस्ताव नै सही र वस्तुवादी छ भन्ने हाम्रो ठमाइ छ। र त्यही आधारमा चाहिँ नेपाली जनताले हामीलाई जिताउनु हुनेछ र सिन्धुपाल्चोक 1मा हामी जित्छौँ भन्ने।
सिन्धुपाल्चोक 1मा त भरत तपाईँको पराजुलीले चाहिँ स्वात्तै भोट त यसपालि सबै काट्ने भनेको छ नि त,
होइन। उहाँको चाहिँ त्यो तथ्यमा होइन, त्यो कुरा होइन, तथ्यमा त्यस्तो देखिँदैन।
होइन?
तथ्य के हो भने त्यहाँ त उहाँको सङ्गठन एकदम कमजोर छ। एउटा चाहिँ तपाईँको चाहिँ बाहिर बसेर एउटा चाहिँ हाहुको भरमा जसरी उदाएको शक्ति हो उहाँहरू, त्यो चाहिँ यो बर्खाको भेल जसरी उडाएको, न कुनै विचारधारा छ, न कुनै तपाईँको चाहिँ देशप्रति यसै बनाउने खाका छ, अथवा यो देशको विषयमा उहाँले के हो, उहाँ कुन विचारधाराले त्यहाँ आउनुभएको हो, जनताले के आधारमा कन्भिन्स गर्ने होइन, त्यो चाहिँ उहाँहरूले क्लियर गर्नु पर्दैन। अथवा त्यति मात्र होइन, तपाईँको चाहिँ यो देशमा चाहिँ कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा उहाँहरू अहिलेको एमसिसीको विषयमा उहाँहरूको के हो धारणा? एमसिसी मुर्दाबाद भन्न सक्नुहुन्छ उहाँहरूले? होइन,
जे भए पनि देशैभरि चाहिँ अब तपाईँको रासोपा चाहिँ भ्रमण गरिरहेछ। हेर्नुहोस् त, बालेन शाहको क्रेज हेर्नुहोस्, रवि लामिछानेको क्रेज हेर्नुहोस्, होइन? त्यस्तो चाहिँ तपाईँले सिन्धुपाल्चोक गर्न सक्नु पऱ्यो नि त आफ्नो क्षेत्रमा।
होइन। हेर्नुहोस्, यो हाहु गरेको भरमा देश बन्दैन, पहिलो कुरा। दोस्रो चाहिँ एउटा प्रोपोगन्डा अथवा कसैको चाहिँ उक्साहटमा होइन चाहिँ उदाएको नेताहरूले यो देशको समस्याको समाधान गर्दैन। देशको समस्याको समाधान गर्नका निमित्त अथवा जसरी अहिले देशको नेपालको सङ्कट छ, त्यो सङ्कटको पार लाउनका निमित्त त तपाईँको चाहिँ यो देशमा योगदान गरेको शक्ति चाहिन्छ, यो देशले यो माटोले बुझेको शक्ति चाहिन्छ, यो देशको चाहिँ विषयमा सङ्घर्ष गरेको शक्ति, अर्गनाइजेसन भएको शक्ति, त्यति मात्र होइन, यो देशमा पसिना बगाएको माटो बुझेको नेता चाहिन्छ। त्यो भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी हो र जसको नेतृत्व विप्लव हुनुहुन्छ, उहाँ मात्रै हो, उहाँ निर्विकल्प हुनुहुन्छ। यो अहिले चाहिँ तपाईँको यो के देखिन्छ भने एउटा चाहिँ कसैले चाहिँ यो नियोजित रूपमा ल्याएको पात्र प्रविधिहरूबाट अथवा तपाईँको कसैले उचालेको पात्र प्रविधिबाट चाहिँ यो देश समृद्धि होइन कि विकास होइन, विनाशतिर जान्छ। होइन,
विप्लवको कुरा गर्नुभयो, विप्लव भन्ने एउटा व्यक्ति, एउटा पात्र होइन, दशौँ वर्ष अगाडिदेखि चुनाव लड्दै आइरहेछ, तर जितेको अवस्था कहीँ पनि कतै पनि छैन, होइन?
होइन, तपाईँले गलत भन्नुभयो।
त्यो खास चुनाव चाहिँ लडाउने मात्रै व्यक्तित्व हो कि उहाँ, होइन, चुनाव जित्ने व्यक्तित्व हुँदै होइन भन्ने जस्तो यहाँ प्रतिक्रिया आइरहेछ, के भन्नु?
होइन, तपाईँले गलत भन्नुभयो। हामीले भनेको कुरा के हो भने अघि नै तपाईँले अघि नै भन्नुभएको थियो यो अवस्था चाहिँ कसरी आयो भनेर, यो अवस्था हामीले पहिले नै आउँछ भनेर कमरेड महासचिवले पहिले नै भन्नुभएको। र तपाईँको चाहिँ के हो भने हामीले यो व्यवस्थाको विरुद्ध चाहिँ यो व्यवस्था ठिक छैन भन्दै सङ्घर्ष गरिरहेको एउटा शक्ति हो। त्यस कारणले हामी पहिलोचोटि जसरी नेपालको राजनीतिमा जसरी फेरबदल आयो, अब चाहिँ यो संसदमा नै जनताको आवाज पुर्याउनु पर्ने भयो। यदि हामीले संसदमा चाहिँ देशभक्त, तपाईँको देशले माया गर्ने शक्ति, कम्युनिस्ट प्रगतिशील शक्तिहरू यदि संसदमा प्रतिनिधित्व गर्न सक्ने अवस्था बनेन भने चाहिँ सजिलैसँग चाहिँ विदेशीहरूको योजना देश चाहिँ नरहने स्थिति बनेपछि हामी चुनावमा पहिलोपटक चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी हामी चुनावमा सहभागी बन्दैछौँ। जसरी तपाईँको विप्लवको बारेमा तपाईँ चुनावै चाहिँ नजित्ने अवस्था हो, त्यो गलत हो, गलत भ्रमहरू चाहिँ फैलाइरहेको छ। किनभने विप्लव त जहाँबाट लडे उहाँ जित्नुहुन्छ होइन, किन जित्नुहुन्न उहाँ? उहाँ अहिले पनि श्रम गरिरहनु भएको छ होइन, अहिले पनि चाहिँ जनताको चाहिँ पक्षमा लडिरहनु भएको छ होइन। अनि जनताको पक्षमा जनताको मुद्दा लिएर अघि बढ्ने मान्छे नजितेर कसले जित्छ होइन? त्यो
तपाईँको पार्टी चाहिँ छ नि, अब भन्नुभयो मजदुरको कुरा गर्नुभयो, जनताको कुरा गर्नुभयो, सबभन्दा गरिब पार्टीको तपाईँको माओवादी पार्टी, यो पार्टी तपाईँको नेकपा माओवादी पार्टी भनेको गरिबको पार्टी भन्छन्, मजदुरको पार्टी भन्छन्।
हो
तर तपाईँको त्यसै भन्दै गर्दाखेरि गरिबको सन्तान अहिले कहाँ छन् त? खारीमा छन्, है।
हो
तपाईँको धनीको छोरा ठुल्ठुला युनिभर्सिटी र विदेशमा पढिरहेछन्। के भन्नुहुन्छ तपाईँ?
हो, हामीले भन्यौँ यो चाहिँ यो संसदीय व्यवस्थाले यो चाहिँ उत्पादनै हो, यो मेकानिजम नै के हो भने तपाईँले यो देशमा रोजगार दिन सकेन नि त। यो के कारणले हो? कुनै पात्रमा त्यो समस्या थियो होला, तर यो चाहिँ यो सिस्टमको कारणले यो चाहिँ तपाईँको अहिले जसरी बेरोजगारी बढिरहेको छ, जसरी तपाईँको चाहिँ युवाहरू पलाइन्छ, यो विषयमा त चाहिँ सरकारमा गएका पार्टीहरूकोले त असफल भयो नि, होइन? यो अवस्था आउँछ भनेर नै हामीले विगत 10 वर्षदेखि हामी एकीकृत जनक्रान्तिमा छौँ, ताकि हामी समाजवादी व्यवस्थामा हामी जानुपर्छ। नेपाल विशेषमा होइन, हामी भाषामा मात्रै हामी सङ्घर्षमै छौँ।
भाषणमा मात्रै सीमित भयो तपाईँको, खालि कार्यक्रम मात्रै भयो तपाईँको, होइन? अलिकति मेहनत गरेर अलिक पसिना बगाएर होइन जनताको अगाडि तपाईँले काम गर्नु भएन।
हजुर, होइन, त्यो चाहिँ तपाईँको गलत हो। हामीले भन्यौँ अघि नै, अहिले पनि हामी खेतबारीमै छौँ, अहिले पनि हाम्रो उत्पादन चाहिँ उत्पादन हुन्छ, हाम्रो चाहिँ देशको धेरै ठाउँमा उत्पादन चाहिँ कम्युनहरू सञ्चालन भइरहेको छ।
पछिल्लो समय तपाईँको पार्टी फुटेको छ नि त, टुक्रा टुक्रा भएको छ, यस्तै कारण होइन तपाईँको? यदि शक्ति छ भने त एउटै एकीकरण भएर जानु पर्थ्यो, जनताको अगाडि जनता विश्वास दिलाउन सक्नु पर्थ्यो।
ठिक छ, हाम्रो कम्युनिस्टहरूमा तपाईँको चाहिँ टुटफुट चाहिँ भइरहेको छ, होइन, त्यसमा रोक्न सकिरहेको स्थिति चाहिँ छैन। तर के कुरा हो भने यो देशको विषयमा, समाजको विषयमा ठुल्ठुलो बहसबाट नै तपाईँको निकासतिर जाने भएको हुनाले यो प्रक्रिया चलिरहन्छ र जबसम्म चाहिँ हामीले सोचेको जस्तो राज्य संयन्त्र हुँदैन, हामीले सोचेको जस्तो व्यवस्था नआउँदासम्म साम्राज्यवादीहरूले अथवा कम्युनिस्ट विरोधीहरूले यो षड्यन्त्र गरिरहन्छ र षड्यन्त्रमा चाहिँ बिक्ने अथवा चाहिँ तपाईँको चाहिँ तुच्छ भनौँ न बिचमा यात्राबाट भाग्नेहरूको चाहिँ विषयमा हामीले भन्नु केही छैन।
तपाईँको अध्यक्षको नेतृत्व र महासचिवको नेतृत्व अब नेतृत्व गर्न नसकेको भन्न मिल्छ नि त, होइन?
होइन, त्यो होइन, त्यो होइन। किन नेतृत्व गर्न नसके भए त अहिले किन निर्विकल्प हुन्छ? किन विप्लवको चाहिँ निर्विकल्प नेपाल कम्युनिस्ट पार्टी माओवादी हुन्छ त? त्यो त रङ हो नि।
स्थिरता भएन के तपाईँको,
स्थिति होइन, हामी गतिशील नै छौँ, होइन? गतिशील भएको कारणले त अहिले हाम्रो ग्राभिटी बढिरहेको छ नि, होइन?
अस्थिरता ओह्रालो लागिरहेछ क्या तपाईँको।
हाम्रो ग्राभिटी के कारणले बढ्यो भने चाहिँ अहिले हाम्रो पार्टी विज्ञान सम्मत छ नि, होइन? विज्ञान सम्मत भएको कारणले अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी बढ्या हो, होइन? तपाईँले भन्नुभयो नि यो अहिले जति पनि मत छ नि त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको त्यो हक हाम्रो छ। सिन्धुपाल्चोकको हकमा भन्दा पनि त्यहाँ चाहिँ तपाईँको माओवादी भएर माओवादीको मत हो नि त्यो।
अब ठ्याक्कै भन्नुहोस् न, फागुन 21 का चुनाव हुन्छ तपाईँको, कति सिट ल्याउन सक्नुहुन्छ तपाईँको?
हामी देशैभरि हाम्रो 128 ठाउँमा हाम्रो चाहिँ उम्मेदवारहरू खडा छ, हाम्रो बहुमत ल्याउँछ, त्यसमा बहुसङ्ख्यक कमरेडहरूले हाम्रो जित्नुहुन्छ, जिताउनु हुनेछ त्यसमा 60% ओभर।
कति 60% ओभर के भन्नुहुन्छ? केही ग्यारेन्टी छ र त्यस्तो होइन?
होइन, हामी जनताको पक्षमा लडेको छौँ नि, यस्तो छ, जनताको पक्षमा हामी लडेको छौँ नि एक।
विगतमा तपाईँको
दोस्रो, अहिलेसम्म जति पनि मत छ त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको मत हो। तेस्रो, अहिले पनि हामी सङ्घर्षमै छौँ।
ठिक छ, जनताले पत्याउने एउटा आधार भन्नुहोस् न, ल भन्नुहोस् न, कसरी पत्याउनुहुन्छ आधार एउटा त भन्नुहोस् त, कसरी भोट दिने, किन भोट दिने तपाईँको पार्टीलाई?
यदि अहिले पनि यदि कोही नेता चाहिँ श्रमसँग जोडेको छ, यदि श्रम गरेर खानुपर्छ, देशलाई स्वाधीन बनाउनुपर्छ, जनतालाई धनी बनाउनुपर्छ र यो देशमा उत्पादन गर्नुपर्छ, यदि कोही छ भने नेपाल कम्युनिस्ट पार्टी हो र त्यसको नेतृत्व महासचिव विप्लवले गरिरहनु भएको छ नि। अनि यो देशले चाहिँ देश स्वाधीन हुनुपर्छ भन्ने पार्टीले नजिताएर, यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने पार्टीले नजिताएर, यो देशमा चाहिँ युवालाई यो देशमा रोजगारी गर्नुपर्छ भन्ने पार्टीले नजिताएर नेपाली जनताले कसलाई जिताउँछ त? कि विदेशीहरूको एजेन्डालाई जिताउँछ त? त्यस कारणले साँच्चै यो देशले माया गर्ने शक्तिले नेपाल कम्युनिस्ट पार्टी माओवादी जिताउनु हुनेछ भन्ने हाम्रो विश्वास छ।
सबै पार्टीले अहिले एउटै नारामा भ्रष्टाचार हामी गर्दैनौँ भने नयाँ युवाहरू आइरहेछन्, होइन? नयाँ युवाहरू नै आइरहेछन्,
हो,
तपाईँले मात्रै गर्नु भएको छैन कि यो चाहिँ?
होइन, हामी त यो लडाइँमै छ, भ्रष्टाचारको विरुद्धमा लड्दा लड्दा हाम्रा साथीहरू कति त जेलमै छ, कति त मुद्दामै छ हाम्रो, होइन? तपाईँ मिटर ब्याजीको विरुद्ध सङ्घर्ष गर्दा गर्दै, एनसेलको विरुद्ध सङ्घर्ष गर्दा गर्दै चाहिँ मुद्दा खेपेका कतिपय हाम्रो साथीहरू अझै पनि जेलमा छ नि। अनि हामी चाहिँ तपाईँको भ्रष्टाचार विरोधी शक्ति नभएर को हो त? त्यस कारणले हामीले भन्यो जेनजीसँगको तपाईँ आन्दोलन होइन,
होइन? नेकपा माओवादी त आन्दोलनकारी नै हो, होइन? जेलमा त गइहाल्छन्।
यस्तो यदि कोही चाहिँ विश्वमा शान्तिवादी हो भने कम्युनिस्ट पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी माओवादी हो। त्यो त आन्दोलन र तपाईँको आतङ्ककारी कसले गर्छ भने यो राज्यले गर्छ अथवा क्यापिटलिस्टहरूले गर्छ, पुँजीवादीहरूले गर्छ, आफ्नो निहित स्वार्थको लागि गर्छ नि, जो चाहिँ जनतालाई, निहित जनतालाई शोषण गराउने निमित्त गर्छ नि।
भोलिको दिनमा तपाईँको स्थिरता भएन, तपाईँको पार्टी स्थिरता भएन, अरूले गरेको कामहरू पनि तपाईँ चित्त बुझेन भने तपाईँ फेरि आन्दोलनमा फर्किनुहुन्छ तपाईँहरू?
होइन, जनताको मुद्दा यदि सम्बोधन भएन भने होइन, देश चाहिँ खतरामा पऱ्यो भने हामी जनतालाई आह्वान गर्छौँ। जनताले जे भन्छ, पुरानो बाटो होइन, जनताले जे भन्छ, जे गर्दा ठिक हुन्छ हामी त्यही मान्छौँ, जनताको डिसिजन नै हामी मान्छौँ।
जनतालाई आह्वान गर्न कि पुरानै बाटोमा फर्किने हो? जनताको डिसिसन चाहिँ मैले भनिहालेँ, रासोपा त अगाडि लहरै बगिरहेको छ, जनताको डिसिसन त्यसैमा गर्नु चाहिँ
होइन, त्यो चाहिँ तपाईँको बर्खाको च्याउ झैँ त्यो चाहिँ कसैले विदेशमा बसेर चाहिँ तपाईँको चाहिँ गरेको षड्यन्त्र हो यो, त्यो जनताको जनलहर होइन त्यो।
ठिक छ। यो कुरा हामी समयको अन्त्यमा छौँ। तपाईँ लगाइराख्नु भएको छ एउटा फुलको होइन, तकमा लाउनु भएको छ होइन, दुईवटा पात भएको एउटा गुलाब लाउनु भएको छ, रातो दुईवटा पात हरियो, खास के हो यो?
हजुर हजुर हजुर, हाम्रो चुनाव चिन्ह एकदम। हजुर हजुर, यो हाम्रो पार्टीको, यो चाहिँ पार्टीको अहिलेको चुनाव चिन्ह चाहिँ यो कम्युनिस्टको यो चाहिँ शान्तिप्रिय होइन, देशलाई स्वाधीन बनाउने यो चिन्ह हो, देशको रक्षा गर्ने चिन्ह हो र
फागुन 21मा समित ढ्याङ ढ्याङ छाप यसैमा लाउँछन्।
यसैमै लाउने सबै चाहिँ देशको नेपालभरिको होइन चाहिँ देशलाई माया गर्ने होइन, देशलाई स्वाधीन चाहने र साँच्चै यो देशमा परिवर्तन गर्न चाहने, त्यति मात्र नभएर यो देशलाई सुशासन, भ्रष्टाचार मुक्त शासन भएको देख्न चाहने र तपाईँ
तपाईँको क्षेत्रमा नि 1 नम्बर क्षेत्रमा कतिवटा वडाहरू छन्?
अहिले 54 वटा छ।
54 वडाहरू।
हजुर,
कतिवटा नगरपालिकाहरू छन्?
त्यहाँ चाहिँ तपाईँको एउटा नगरपालिकाको सबै तपाईँको चाहिँ पर्दैन, चौतारा नगरपालिकाको 5वटा वडा मात्रै पर्छ, बारबिसे नगरपालिका हो, अरू सबै गाउँपालिका हो।
बारबिसे नगरपालिका क्षेत्रभित्र नै तपाईँको नगरपालिका क्षेत्रभित्र तपाईँको टुकी बालेर बस्ने विगतका गाउँको मान्छेहरू पनि छन्।
हजुर, एकदम अभियसली छ,
खानेपानी स्वास्थ्यको अवस्था एकदम बिग्रिएको अवस्था छ त्यहाँ।
एकदम एकदम एकदम।
नगरपालिकाको कुरा गरौँ होइन, गाउँपालिकाको कुरा गरेको होइन मैले, होइन।
हजुर हजुर, हो
यसलाई नीति नियम के बनाउनुहुन्छ तपाईँ? यदि जित्नुभयो भने भोलि जनताको अगाडि कसरी जानुहुन्छ यो कुराले लिएर?
हजुर। हेर्नुहोस्, मैले अघि नै भनेको छु होइन, सिन्धुपाल्चोक चाहिँ प्राकृतिक स्रोत साधनको रूपले एकदम धनी जिल्लामध्ये एक हो है। त्यसमा पनि त्यहाँको भएको प्राकृतिक स्रोत साधन चाहिँ जनताको पक्षमा, जनताको हितमा चाहिँ हामी सही रूपमा सदुपयोग गर्छौँ, ताकि अहिले जति पनि चाहिँ सिन्डिकेट जसरी तिनवटा पार्टीहरू भनौँ न, विशेष त Nepal communist party, Nepali communist party, Nekapa UML र कङ्ग्रेसले जसरी सिन्डिकेट गरेको छ र जसरी माफियाहरूको पक्षमा, तस्करहरूको पक्षमा र जल माफियाहरूको अथवा त्यहाँ चाहिँ तपाईँको भनौँ न तपाईँको चाहिँ मारवाडीहरूको हातमा जसरी उहाँहरूलाई दिएको छ र सीमित नेताहरूको सीमित घेराभित्र राखेको छ, त्यसलाई हामी ब्रेक गर्छौँ, त्यसलाई हामी तोड्छौँ र त्यो चाहिँ वास्तविक जनता भई मान्छेको हितमा हामी त्यो स्रोत साधन र त्यहाँ भएको जति पनि चाहिँ सम्भावनाहरू छ त्यसलाई चाहिँ हामी सदुपयोग गर्छौँ र त्यसको निमित्त हामीले हाम्रो पार्टीको पोलिसी पनि छ होइन, देशको अर्थनीति बनाउनको निम्ति हामी संसदमा गएर सही ढङ्गले बोल्छौँ भन्ने
ठिक छ, यो कुराहरूलाई तपाईँले एकदम सम्पूर्ण गर्नु सक्नुहुन्छ भनेर तपाईँ के कसम खानुहुन्छ तपाईँले भन्नुहोस् त, ठ्याक्कै कसम खाएर भन्नुहोस् त।
होइन। यो कसम भन्ने त हामी यो कम्युनिस्ट पार्टी होइन, यो
यो मैले यो बोलेको कुराहरू बोलेको मात्रै होइन, काममा यथार्थ देखाइदिन्छु भनेर के कसम खानुहुन्छ तपाईँले?
म त अब यो कम्युनिस्ट पार्टीको सदस्य भएको हुनाले कसम र केमा त हामी विश्वास गर्दैनौँ, तर यो कुरा चाहिँ भन्छौँ कि हामी सङ्घर्षमा त हामीले जनताको पक्षमा लड्यौँ होइन भने हामी संसद गएर चाहिँ हामी जनताको एजेन्डा बिर्सिन्छौँ त। त्यस कारणले म भन्छु कि हामी देश बनाउनु हिँडेका हौँ।
समयको अन्त्यमा छौँ। तपाईँको सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का जनताहरूलाई के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, अहिले देश एकदम सङ्कटग्रस्त अवस्थामा छ होइन, देशमा चाहिँ विभिन्न शक्तिहरूले चलखेल गर्न खोजिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ विदेशी शक्तिहरूले चाहिँ नेपाललाई ध्वस्त बनाउनका निमित्त, उनीहरूको कन्ट्रोलमा ल्याउनका निमित्त संसदबाट नै चाहिँ उनीहरूको एजेन्डा पास गर्नको निमित्त उनीहरूको प्रतिनिधिहरू खडा गरिरहेको अवस्थामा म सिन्धुवासी, आम सिन्धुवासी जनता अथवा देशैभरिको जनतालाई म के अपिल आह्वान गर्न चाहन्छु भने गुलाब चिन्ह मतदान गरी यो चाहिँ नेकपा माओवादीको प्रतिनिधित्व जिताउनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै तपाईँको चाहिँ देशभक्त र प्रगतिशील कम्युनिस्टहरू चाहिँ म चाहिँ र त्यसको प्रतिनिधित्व गर्ने भएको हुनाले त्यो हिसाबले पनि तपाईँको चाहिँ नेकपा माओवादीलाई र गुलाब चिन्ह मतदान गरी विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, हजुरको महत्त्वपूर्ण विचार अनि अमूल्य समय होइन दिनुभयो, त्यसको लागि धन्यवाद। टिभी टुडे टेलिभिजन लगायत म विमल श्रेष्ठ तपाईँलाई आउने चुनावमा विजेता होस् भन्ने हार्दिक शुभकामना गर्दछु।
धन्यवाद। धन्यवाद।
हस् त, कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तो कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले लागि बिदा चाहन्छु। नमस्कार।